जनताले तिरस्कार गरेका ओली प्रचण्ड फेरि पार्टी एकता गर्दै रासोपासँग भिड्न नसक्ने भएपछि ज्येष्ठ नागरिक क्लबका यी बुढा नेताहरू एकजुट हुँदै, तर लगाउलान् त पार, कता छ जनताको भरोसा? आजको जनताको चासो। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै भन्ने नेपालीमा एउटा उखान छ। उदाहरणमा ढुङ्ग्रो नेपाली जनता हुन् भने पुच्छर प्रचण्ड र केपी शर्मा ओलीलाई मान्न सकिन्छ। ढुङ्ग्रोको एउटै उद्देश्य हुन्छ कि घुम्रिएको पुच्छर सिधा पार्नु वा सोझ्याउनु। तर यहाँ गल्ती ढुङ्ग्रोको हो, जसले नसोझिने पुच्छरलाई सोझ्याउन हर तरह प्रयत्न गरे, दण्डित गरे, सब थोक गरे। फागुन 21 को चुनावमा जनताले उठ्नै नसक्ने गरी पछारिदिए र पनि सुध्रिएनन्। अहिले फेरि ओली प्रचण्डहरू पार्टी एकता गर्ने लाइनमा छन्। भन्नुको अर्थ पटक पटक गठबन्धन गरी जनताको विश्वास जितेर शक्तिमा पुगेर राज्य शक्तिको दुरुपयोग गरिरहे। यत्रा दण्ड दिँदा पनि यिनीहरूले पुनः म्याउँ गर्दैछन् र पार्टी एकता गर्दैछन्। एमाले र माओवादी मात्रै होइन, काङ्ग्रेसमा गगन थापाले डिलमुनि पुर्याएका बुढा नेताहरू पनि सोही पार्टीमा विलय हुने जस्तो देखिँदैछ। मधेसको मसिया ठान्ने नेताहरू जसले एउटा बिउ समेत जोगाउन सकेनन् फागुन 21 गते, तिनीहरू पनि प्रचण्ड ओलीहरूकै ग्याङमा समाहित हुने गरी दौडधुप गर्दैछन्। भनाइको अर्थ जनताले रद्दीको टोकरीमा फालिसकेका यी ज्येष्ठ नागरिकहरू एकत्रित हुँदैछन्, शक्ति एकै ठाउँमा ल्याउँदैछन्। तर यो भ्यागुताको धार्नी कहिले पुग्ला? 12 वर्षसम्म नसोझिएको पुच्छर फेरि एकपटक ती नेताहरूले हल्लाएका छन्। जनताको हृदयबाट तिरस्कारमा परेका उनीहरू फेरि एकपटक गठबन्धन मात्रै होइन, पार्टी एकतासम्मको सपनामा छन् रासोपासँग भिड्नका लागि। यसअघि ओली प्रचण्डले गरिसकेको गल्ती र असफल प्रयास पुनः एकपटक गर्दैछन्, जुन जनताको लागि होइन, आफ्नो अस्तित्व रक्षाका लागि हो। जसले आफ्नो अस्तित्व रक्षार्थ मन नमिल्नेहरूका बीचमा पनि मिलनको कोसिस गर्छन्, यो जनताको हितभन्दा धेरै पर आफ्नो स्वार्थका लागि मात्रै हो भन्ने कुरा जनता घाम जत्तिकै छर्लङ्ग छ। हामी आउटडेटेड भइसक्यौँ, अब जनताले हामीमाथि पुनः परीक्षा लिँदैनन्, जनताको हृदयमा हामी प्रतिस्पर्धामा पनि छैनौँ भन्ने कुरा यी ज्येष्ठ नागरिक क्लबहरूले कहिले बुझ्ने? हामी अब काशी जानुपर्छ, धर्म कर्म गरेर पूजापाठ गरेर जीवनका अन्तिम दिनहरू बिताउनुपर्छ, पार्टी युवाहरूलाई जिम्मा लगाउनुपर्छ भन्ने सोच र बुद्धि यिनीहरूको दिमागमा अझै पनि आएको छैन। उनीहरू जनताको यति ठुलो प्रहारपछि सुध्रिने बाटोमा हिँड्नु पर्थ्यो, पार्टीको सुदृढीकरणमा लाग्नु पर्थ्यो, तर उल्टै फेरि बाँडी चुडी खाने नाममा एकताको नाटक मञ्चन गर्दैछन्। तर यो उनीहरूको सम्भवतः दिवा स्वप्न मात्रै हुन सक्छ। पार्टी एकताको प्रयास अझै आत्मघाती अभ्यास बन्ने कुरा यी बुढा नेताहरूलाई किन कोही कसैले बताइरहेका छैनन् वा उनीहरू सुन्न पनि चाहँदैनन्। पार्टी मिलीभगतमा फेरि खाँदैछन्। केपी शर्मा ओली, त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड, त्यसपछि फेरि विद्यादेवी भण्डारी या यस्तै अर्को नेता, र फेरि फेरि दोहोर्याएर तेहोर्याएर यिनै अनुहारहरू बाचुन्जेल श्वास एक मुठी रहुन्जेलसम्म उनीहरू यही धन्दामा रहिरहनेछन्। यद्यपि एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर नै यो प्रस्ताव राखिसकेका छन् कि पार्टी एकताका लागि। 2 साता अघि प्रचण्ड निवास पुगेर ओली आफैले यो प्रस्ताव राखे प्रचण्ड समक्ष। कुनै समय यी दुई नेताको बोलचाल समेत थिएन, एकले अर्कालाई धारे हात लगाउँदथे, चोर औँला देखाउँदथे र को सबैभन्दा ठुलो चोर भनेर दोषारोपण गर्दथे। आज उनै दुई नेताहरू एक ठाउँमा उभिएका छन्। अझ केपी शर्मा ओली प्रचण्डको पाउ पर्न पुगेका छन् प्रचण्ड निवास। त्यसलाई दुवै नेताले पार्टीभित्र चर्चाको विषय पनि बनाइसकेका छन्, एकले अर्काको अस्तित्व स्वीकार गर्ने र पार्टी एकता गर्ने भनेर। एमालेभित्र ओलीको विकल्पको खोजी गर्दै नेताहरू पुनर्गठनको प्रयासमा सक्रिय छन् अनि नेकपाभित्र पनि त्यही रस्साकसी चलेको छ। त्यसले गर्दा दुई नेताहरू आफ्नो वर्चस्वको कसरतमा पनि रहेको देखिन्छ। ओली र प्रचण्ड तत्काल कार्यगत एकता गरेर सहकार्य बढाउने र अब आउने स्थानीय र प्रदेशको चुनाव अघि नै पार्टी एकता गर्ने र रासोपासँग भिड्ने मोडालिटीमा छलफल चलाइरहेका छन्। र हेर्नुहोस् त, पुराना दलहरू कुन हविगतमा आइपुगेका छन्। अस्ति भर्खर जन्मिएको पार्टी जसले संसदमा झन्डै 2/3 उभार ल्यायो र त्यही दल अब स्थानीय र प्रदेशको चुनावमा पनि उही उभारका साथ आउने डर त्रासका बीच पुराना दलहरू एक ठाउँमा उभिएका छन्, एकै ठाउँमा आएर ती दलहरूसँग भेट्ने तयारी गरिरहेका छन्। उनीहरूको छलफलले मूर्त रूप भने लिइसकेको छैन कि पार्टी एकता कसरी गर्ने भनेर, तर सारमा उनीहरू कार्यगत एकतामा सहमत भएको सङ्केत चाहिँ मिलिसकेको छ। विराटनगर पुगेर आज मात्रै प्रचण्डले एमालेसँग एकता र सहकार्यको सम्भावना रहेको बताएका छन्। यद्यपि उनले जसपा नेपालसँग पनि सहकार्यका लागि छलफल भइरहेको बताएका छन्, तर अहिले नै एमाले र नेकपा बीच सहकार्य हुने सम्भावना बढेको छ, अरू दलहरू आउँदै गर्छन् भन्ने ध्येयका साथ। विराटनगरमा प्रचण्डले यो कुरा बोल्नुभन्दा केही दिन अघि ओली र प्रचण्डबीच लामो छलफल चलेको थियो। ओली र प्रचण्ड धेरै समयपछि एक अर्को कार्यक्रममा एउटै मञ्चमा देखिन लागेका छन्। अझ त्यसमा माधव नेपाल र झलनाथ खनाल पनि सहभागी हुने भन्ने चर्चा छ। पूर्व राष्ट्रपति तथा एमाले नेत्री विद्या भण्डारी संरक्षक रहेको मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा उनीहरू एउटै मञ्चमा देखिन लागेका हुन्। यो उनीहरू एक्सपोज हुने एउटा बहाना मात्रै हो। मदन भण्डारीको 75औं जन्मजयन्तीको अवसरमा आयोजना हुन लागेको विचार गोष्ठीमा उनीहरू निम्तालु रहेका छन्। फाउन्डेसनले 14 असारमा विचार गोष्ठी आयोजना गर्दैछ। राष्ट्रिय सभागृहमा आयोजना हुने नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठीमा ओली, प्रचण्ड, नेपाल र खनाल तथा उपेन्द्र यादवले समेत बोल्नेछन्। यहीँबाट अनुमान लगाउन सकिन्छ नि यी चार पाँचवटा अनुहारहरू एकै ठाउँमा पार्टी एकता गरेर थन्किँदैछन्, एउटै कोठामा बस्दैछन्। गत वर्षको 14 असार भने एमाले अध्यक्ष केपी शर्मा ओली र विद्या भण्डारीको बीच कस्तो सम्बन्ध थियो तपाईँले अलिअलि हेक्का राख्नु भएकै होला। त्यही 14 असार त्यस्तो दिन बन्यो जहाँ केपी शर्मा ओली र विद्यादेवी भण्डारीको सम्बन्ध बिगार्ने कार्यक्रमको रूपमा प्रस्तुत भयो। केपी शर्मा ओलीले विद्या भण्डारीलाई साइजमा राख्ने नाममा मदन भण्डारीलाई समेत विभिन्न विषयमा दोषारोपण आरोपित गरेका विषयहरू प्रष्टै छन्। त्यही दिन अर्थात् गएको असार 14कै दिन भण्डारीले पार्टी राजनीतिमा पुनः सक्रिय हुने घोषणा गरेकी थिइन्। त्यही भनाइबाट बिच्किएका ओलीले साउनको केन्द्रीय समिति बैठकबाट सदस्यता नै रद्द गराइदिएका थिए विद्या भण्डारीको। अहिले पनि भण्डारीसहित ओली र प्रचण्डको सम्बन्ध सुधार भएको छ अनि एमाले भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय पनि गरेको छ। केपी शर्मा ओलीले त्यसबेला के आधारमा विद्यादेवी भण्डारीको सदस्यता खारेज गरेका थिए र अहिले के आधारमा सदस्यता नवीकरण गरेका छन्, यसको कुनै जवाफ छ? यो कुनै राजनीतिक कुस्वार्थमा नअल्झिएको विषय बाहेक अरू के हुन सक्छ? त्यसैले 14 असारको कार्यक्रम साङ्केतिक र सन्देशमूलक रहेको एमाले नेताहरूले पनि बताएका छन्। आगामी 14 असार ओली र प्रचण्ड पछिल्ला दिनमा भण्डारीलाई संयोजक बनाएर लैजान सकिने विषयमा पनि छलफल गरिरहेका छन्। अर्थात् विद्यादेवी भण्डारीलाई नेता मान्ने र ओली प्रचण्डहरू उनको नेतृत्वमा नेता बनेर बसिरहने, भण्डारीको नेतृत्वमा स्टेरिङ कमिटी बनाउने र वामपन्थी शक्तिलाई गोलबन्द गर्ने उनीहरूको बुझाइ देखिन्छ। यो एउटा उनीहरूको लागि बाटो मात्रै हो। उनीहरूको मूल मकसद भनेको अब रासोपासँग भिड्न सकिँदैन, सबै दलहरू एकजुट हुने हो र रासोपासँग भिड्ने हो भन्ने छ। ज्येष्ठ नागरिक यी बुढा खाडा नेताहरूले कसरी पार लगाउलान् यो मिसन? इतिहासले एउटा कुरा बारम्बार प्रमाणित के गरिसकेको छ भने जनताको निर्णयलाई कहिल्यै हल्का आँक्नु हुँदैन। सत्ता, सङ्गठन र पैसाको बलले केही समयका लागि राजनैतिक समीकरण बनाउन सकिएला, तर जनताको मन जित्न चाहिँ सकिन्न। आज फेरि यी पुराना अनुहारहरू नयाँ प्याकेजिङमा फर्कने तयारी गरिरहेका छन्। पुरानो नयाँ बोतलमा पुरानै रक्सी भनिन्छ नि। यी नेताहरूलाई लागिरहेको छ एक्ला एक्लै चुनाव जित्न नसकिए पनि एक आपसमा जोडिएर जनतालाई फेरि झुक्क्याउन सकिन्छ। तर यो 2064 को नेपाल होइन, 2074 को नेपाल पनि होइन। आजको मतदाता धेरै सचेत छन्। सामाजिक सञ्जाल, सूचना प्रविधि र विगतका अनुभवले उसलाई धेरै कुरा सिकाइरहेको छ। जनताले अब गठबन्धनको नाममा गरिने यस्ता बाँडफाँड होइन, परिणाम खोजिरहेका छन्, रिजल्ट, त्यो पनि हाताहाती। अस्ति भर्खर फागुन 21 को निर्वाचनबाट निर्वाचित भएर आएका झन्डै 2/3 शक्तिको यो रासोपा सरकार, जसले हनिमुन पिरियड पनि मनाइसकेको छैन, 3 महिना पनि पुगेको छैन, यो सरकारसँग अहिले हाताहाती नतिजा खोजिरहेका छन् जनताले। उनीहरूलाई अर्थात् यी पुराना दलहरूलाई अब भाषण होइन, सुशासन चाहिएको छ भन्ने कुरा बुझेकै छैनन्। जनताले यो खोजिरहेका छन् भनेर नारा होइन, जवाफदेहिता चाहिएको छ जनतालाई। तर यो कुरा पुराना नेताहरूले बुझेका छैनन्।
पुराना नेताहरूले आफूहरूलाई बचाउन जति नै नयाँ समीकरण बनाए पनि त्यो जनताको आँखामा धुलो हाल्ने एउटा असफल प्रयास बाहेक केही हुने देखिँदैन। अझ विडम्बना त के छ भने एक अर्कालाई वर्षौंदेखि भ्रष्ट, तानाशाह, अवसरवादी, जनविरोधी भनेर आरोप लगाउने नेताहरू आज एउटै टेबलमा बसेर भविष्यको सहयात्राको सपना देखिरहेका छन्। यो बुढेसकालमा डाँडामाथिको घाम भइसकेको समयमा यदि हिजोका आरोपहरू सत्य थिए भने आजको एकता नैतिक रूपमा असफल छ। अनि यदि ती आरोपहरू झुटा थिए भने जनतालाई वर्षौंसम्म भ्रममा राख्ने अपराध कसले गर्यो? यी प्रश्नको जवाफ उनीहरूसँग छ जस्तो लाग्दैन। राजनीतिमा एकता आफैमा नराम्रो कुरा होइन, तर त्यो विचार, सिद्धान्त र राष्ट्रिय हितको लागि हुनुपर्छ। केवल केवल आफ्नो अस्तित्व जोगाउन, अनुसन्धान र कानुनी दबावबाट उम्किन, चुनावी गणित मिलाउन वा सत्ता फिर्ता कब्जा गर्न गरिने एकताले जनताको विश्वास कहिल्यै जित्न सकिँदैन। त्यसैले आज भइरहेको यो दौडधुपले उनीहरूलाई केही समयका लागि समाचारका शीर्षक बनाउन सक्ला, मनको शान्ति देला, दिवा स्वप्नको रूपमा शीतलता प्रदान गर्ला, तर जनताको मनको शीर्षक बनाउन सक्दैन। अन्तत फैसला गर्ने अदालत सिंहदरबार होइन, बालुवाटार होइन, पार्टी कार्यालयहरू पनि होइन। अन्तिम फैसला गर्ने अदालत नेपाली जनता नै हुन् र जनताले एकपटक होइन पटक पटक आफ्नो फैसला सुनाइसकेका छन्। अब हेर्न बाँकी यति मात्रै हो कि पुराना नेताहरूले जनताको त्यो फैसला बुझ्नेछन् कि फेरि अर्को निर्वाचनपछि इतिहासकै सबैभन्दा ठुलो राजनैतिक पाठ पनि सिक्न बाध्य हुनेछन्। अहिले जसरी आगामी स्थानीय तह र प्रदेश तहको निर्वाचनलाई लक्ष्य गरेर यिनीहरू पुनः छटपटाइरहेका छन्, चलमलाइरहेका छन्, यो उनीहरूको अभ्यास कति नतिजामुखी बन्ला त्यो समयले बताउनेछ। समयभन्दा ठुलो अरू केही छैन।